नमस्ते, म रोशन आचार्य अबान्ते कोरियन भाषा केन्द्रबाट। सदा चाहिँ आज पनि इपिएस टपिकको फाइनल एक्जाममा सोधिएको मोडलको प्रश्न र केही त्यहाँ सोधिएका प्रश्नहरू समावेश गरेर मैले केही सन्दर्भ सामग्रीहरू तपाईहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। आज सोधिएका प्रश्नहरू विगतमा नदेखिएको र जाँचको प्रणाली अनुसार पनि हामीले इन्स्टिच्युटहरूमा जाँचमा दिँदाखेरि नराखिएको पद्धतिको चाहिँ प्रश्नहरू आएको भएको कारणले आज हामीले त्यो पद्धतिको अथवा त्यो प्रणालीको त्यस्तो टाइप्सको चाहिँ क्वेसनहरूलाई हल गर्न गइरहेका छौँ। हेर्नुहोस् है त कस्तो खालको प्रश्न आइरहेको छ। एक नम्बरको प्रश्नमा हेर्नुहोस् है त, यस्तो प्रश्न आयो है, यसलाई फेन्थना पेन्ट वा थोर्यो रङ फुन्सा छाङछिरो, फुन्सा भनेको छर्ने अथवा लगाउने, स्प्रे गर्ने छाङछिरो उपकरणको रूपमा उनबान हानुन्दे, उनबान भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजाने, दे भनेको ठाउँमा अथवा बेलामा, सायोङ थेनुन प्रयोग हुने थुक्सु विशेष होसुइमिदा पाइप हो भन्छ। अब यसले भन्न खोजेको कुरा के? रङ गर्ने बेलामा, रङको स्प्रे गर्ने बेलामा रङलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने होसु पाइपलाई चाहिँ हामी के भन्छौँ त? थोर्यो होसु भन्थ्यौँ, थोर्यो होसु भन्थ्यौँ। अब यो थोर्यो होसुको चित्र चाहिँ कुन हो त भन्दा थोर्यो होसुको चित्र त यो 3 नम्बरको हो। अब त्यसो भए 1 नम्बरको के हो त? 1 नम्बरको एयरिस पम्प, एयरलेस पम्प हो, एयरिस पम्प। 2 नम्बरको के हो त? Air spray gun, air spray gun, air spray gun. यो 3 नम्बरको थोर्यो होसु भइहाल्यो। 4 नम्बरको चाहिँ के हो त? एयरिस स्प्रे गन, एयरिस स्प्रे गन। अब यसको हामी अहुई चाहिँ फेरि अर्को एपिसोडमा बनाउँछौँ है, सबैको हामीले च्याप्टर वाइज बनाउँदैछौँ, त्यो बेलामा हामी हालिदिनेछौँ है। अहिले हामी प्रश्नलाई नै कसरी हल गर्ने भन्नेमा जाउँ। 2 नम्बरमा हेर्नुहोस् त, सोने छुइगो, सोने छुइगो भनेको हातमा बोकेर अथवा हातले होल्ड गरेर, हातले समातेर भन्ने अर्थ दिन्छ। छनसन इना छल्सा फलामे तार वा, त्यो छनसन भनेको बिजुलीको तार वा छल्सा फलामे तार कुन खना काट्ने वा खुबुरिल्ते भनेको बङ्गाउने ते बेलामा सुनुन्दोगु प्रयोग गरिने औजार। अब यो हातले समातेर हातले होल्ड गरेर छनसन बत्तीको तार, बिजुलीको तार वा छल्सा फलामे तारलाई कुन गना काट्ने वा खुबुरिनु बङ्ग्याउँदा सुनुन प्रयोग गरिने थोगुलाई के भन्छौँ त हामी? यसलाई हामी भन्छौँ फेन्सी। यो फेन्सी कुन हो त? यो 3 नम्बरको एन्सर फेन्सी हो। यो 1 नम्बरको के हो? निफ हो। यो 2 नम्बरको के हो? यो 2 नम्बरको मङ्खी सुफेन भन्छ, यसलाई मङ्खी सुफेन हो। र 4 नम्बरको चाहिँ यो के हो त? 4 नम्बरको यसलाई हामी फाइफु रेन्ची भन्छौँ, पाइप रेन्ची है। तल्लोमा जाऊँ। मुलखोगी, मुलखोगी भनेको माछा लगायतका सी फुड्सहरू है। खिम, किम, मियक, मियक, मियक र किम भनेको तपाईहरूलाई थाहा नै छ। थुङ आदि। इङ्गोङ जग उरो भनेको कृत्रिम रूपमा त्यो माछा, किम, मियक आदिलाई कृत्रिम रूपमा खिल्लस भनेको हुर्काएर, हुर्काएर फन्सी कागे हानु, फन्सी कागे भनेको बढाउने अथवा प्रजनन गराउने, धेरै बनाउने गोसिनिदा ठाउँ हो भन्छ। अब मुलखोगी, किम, मियक आदिलाई कृत्रिम रूपले हुर्काउने, बढाउने वा प्रजनन गराउने ठाउँलाई के भन्छौँ त हामी? हामीले भन्दाखेरि यसलाई के भन्नु पर्यो? याङ सिक जाङ भन्नु पर्यो। माछा, किम, मियकहरू उत्पादन गरिने ठाउँ भनेको हो नि त। याङसिकजाङ भयो। याङसिकजाङ यो मध्ये कुन चाहिँ हो त? एक नम्बरको याङसिकजाङ हो होइन त। दुई नम्बरको त्यहाँ गाई पालेको ठाउँ छ, गाई पालेको ठाउँलाई हामीले के भन्छौँ? याङउ भन्छौँ होइन त, याङउ। योलाई 3 नम्बरमा थाकजाङ अथवा याङगेजाङ भन्छौँ। र 4 नम्बरमा थोएजी उरी है, बोङ्गुरको चाहिँ फार्म थोएजी उरी अथवा थोन्सा ड्यास है। तल्लोमा जाम। 콘크리트가 भन्छ कङ्क्रिट, खुच्ची आन्तोरो डल्लो नपर्ने गरी, डल्लो नपर्ने गरी, डल्लो नपर्ने गरी, खेम्यन्स भनेको घोल्दै, डल्लो नपर्ने गरी घोल्दै, उनबानानुन ओसार पसार गर्ने थुरक इम्निदा ट्रक हो भन्छ। अब कङ्क्रिटका खुच्ची आन्तोरो कङ्क्रिटलाई डल्लो नहुने गरी खेम्यन्स घोल्दै उनबानानुन ओसार पसार गर्ने थुरक ट्रकलाई के भन्छौँ त हामी? लेमिखोन भन्छौँ होइन त, हामी लेमिखोन भन्छौँ, लेमिखोन। यो लेमिखोनको चित्र चाहिँ कुन हो त? यो 2 नम्बरको। यो 1 नम्बरको चित्र चाहिँ के हो त? फम्फुखा अथवा फम्फु थुरक, पम्प गर्ने ट्रक अथवा छा भन्छौँ हामी त्यसलाई, कार पनि भन्छ कता कतै। यो 3 नम्बरको अप्सनमा के हो? यो थम्फु थुरक, डम्फु थुरक टिपर हो। र 4 नम्बरको चाहिँ के हो त? मिक्सगी, मिक्सगी है, मिक्सगी हो। ल हेन्डल भन्छ, हेन्डल भनेको ह्यान्डल, त्यसलाई हामी अर्को भाषामा सोनछाबी पनि भन्न सक्छौँ। सोनछाबी चाहिँ आन नमरिगा थिए भनेको एउटै भएर, ह्यान्डल चाहिँ एउटै भएर क्या, ह्यान्डल पनि त्यो सामग्री पनि एउटै भएर अथवा एक ढिक्को भएर भन्न खोजेको। छलसाना फलामे तार वा कुन्थुङ डोरी आदिलाई थान्दानी भनेको बलियोसँग मुकुल्ते बाँध्ने बेलामा सायोङानुन प्रयोग गरिने दोगु इम्निदा औजार हो भन्छ। ह्यान्डल, ह्यान्डललाई, ह्यान्डल चाहिँ हान नमरिका थिए भनेको एउटै भएर अथवा एउटै डल्लो भएर, एउटै पार्ट पार्ट नभइकन एउटै भएर छलसाना कुन फलामे तार वा डोरी आदि थान्दानी बलियोसँग मुकुल्ते बाँध्ने बेलामा सायोङानुन दोगु प्रयोग गरिने औजारलाई हामी के भन्छौँ त? ख्यलसोक ह्यान्डल, ख्यलसोक ह्यान्डल भन्छौँ होइन त। अब यो मध्येको ख्यलसोक ह्यान्डल चाहिँ कुन चाहिँ हो त? यो 4 नम्बरको ख्यलसोक ह्यान्डल हाम्रो किताबको चित्र है। यो आयो भन्नुहुन्थ्यो साथीहरूले। 1 नम्बरको यो के हो? छलको की, छलको की, यसको काम हामी अर्को एपिसोडमा गर्छौँ। 2 नम्बरको फाइस भाइस, 3 नम्बरको के हो? रिम है, रिम। र 4 नम्बरको के हो त? ख्यलसोक ह्यान्डल है। तपाईहरुले जानिराख्नु भएको छ। सो अब धेरै साथीहरूले सर यो यिनीहरूको काम पनि अहिले नै भनिदिनु भएको भए हुन्थ्यो नि भन्ने तपाईहरुलाई लागिरहेको होला, तर त्यो सबैको काम भन्दै जाँदाखेरि चाहिँ भिडियो एकदमै लामो हुने भएको कारणले मैले भिडियो चाहिँ सर्ट एकदम छिटो छोटो छोटो हुने तरिका अपनाएको कारणले मैले त्यसको नाम मात्रै भन्दै गएको है। यो प्रश्नमा चाहिँ फेरि हामीलाई यसको नाम नै आवश्यक हुने भएको कारणले नाम, अब भोलि यसकै एन्सर बनाएको प्रश्न लिएर आउँछु नि म है। वाजे छिनाप मित भन्छ। वाजे भनेको आगो लागि, छिनाप भनेको नियन्त्रण अथवा निभाउने, आगो निभाउने तथा इन्म्यङ खुजो भनेको मान्छेको उद्धार, वाल्तोङे फिल्सु जगिन क्रियाकलापमा फिल्सु जगिन भनेको आवश्यक। सोबाङग्वानहरूले दमकलका कर्मचारीहरूले छाग्योङानन प्रयोग गरिने छाङबी इम्निदा, छाङबी उपकरण हो भन्छ है, उपकरण हो भन्छ। अब वाजे छिनाप्सी मित, वाजे आगो लागि भएको बेलामा अथवा इन्यङ भनेको मान्छे, खुजो वाल्तोङ भन्छ। खुजो भनेको के हो त? त्यो उद्धार वाल्तोङे आवश्यकमा, त्यो वाल्तोङ क्रियाकलापमा फिरियो जगिन आवश्यक। सोबाङग्वानदरी छाग्योङानन सोबाङग्वानहरूले प्रयोग गर्ने छाङबी उपकरण भन्छ। अब के होला त? यो आगो लागि भएको बेलामा आगो निभाउने अथवा मान्छेलाई उद्धार गर्ने बेलामा प्रयोग गरिने उपकरणलाई हामी सोबाङ छाङबी भन्छौँ। के भन्छौँ? सोबाङ छाङबी भन्छौँ। अब सोबाङ छाङबीको चित्र चाहिँ कुन चाहिँ हो त यसमा? त्यो खोज्ने हो क्या। सोबाङ छाङबी कुन हो? यो एक नम्बरको चित्र हो है, एक नम्बरको चित्र हो। अब त्यसो भए यो दुई नम्बरको के हो त? वाजे छङफोगी हो नि त, आगो लागि भएको बेलामा बजाउने साइरन। तीन नम्बरको के हो त? फाङवामुन हो नि त, आगो लागेको बेलामा प्रयोग गरिने के हो त? ढोका हो नि त, आगो प्रतिरोधी ढोका, आगो लागेको बेलामा आगोलाई चाहिँ प्रसारण हुनबाट रोक्ने ढोका हो है, फाङवामुन भन्छ होइन त। चार नम्बरमा चाहिँ हाम्रो यो फोन दिएको छ नि है, आगो लागि भएको बेलामा प्रयोग गरिने के हो त? छन्वा है, छन्वा। यसलाई फिसाङ छङ्वा भन्न पनि सकिन्छ अथवा चाहिँ छन्वा मात्रै भन्दा पनि हुन्छ। वाजे सिङ्गो गर्दाखेरि प्रयोग गरिने छन्वा हो है। मुलनोरी भन्छ। मुलनोरी भनेको पानीको खेल, पानीमा खेलिने खेललाई हामी मुलनोरी भन्छौँ, मुलनोरी। अब सुसाङ सुफोछु भनेको, सुसाङ भनेको पानीको अथवा पानी माथिको, सुफोछु भनेको स्पोर्ट है, खेल, पानीमा खेलिने खेल अथवा पानीको माथि खेलिने, पानीको माथि हामी बोटिङहरू गर्छौँ, स्केटहरू गर्छौँ, त्यस्तो खेल। सनबाक सुङसन, सनबाक भनेको पानी जहाज, सुङसन भनेको चढ्ने थुङ आदि। थायाङान साङवाङएस विभिन्न अवस्थामा आन्जनुल चिख्यजुनन सुरक्षा, अब चिख्यजुनन भनेको रक्षा गरिदिने है, सुरक्षा रक्षा गरिदिने। फिल्सुजगिन आधारभूत छाङबी उपकरण। अब पानीको खेल अथवा पानी जहाजहरू चाहिँ चढ्ने बेलामा हुने खतराको अवस्थाबाट हामीलाई है रक्षा केले गरिदिन सक्छ त भन्दा पानीमा डुब्ने भयो भने नडुब्ने केले गर्छ? खुम्यङ चोक्कीले गर्छ नि है, चोक्की, लाइफ ज्याकेटले गर्छ नि, खुमङ चोक्की। कुन चाहिँ हुने भयो त? खुम्यङ चोक्की। यो एन्सर हुने भयो। एक नम्बरको के हो? मुरुक फोहोदे, मुरुक फोहोदे हो है। दुई नम्बरको ओबुन छाङ्गाप, ओबुन छाङ्गाप। र चार नम्बरको के हो त? छल्यन छाङ्वा, करेन्ट प्रतिरोधी चाहिँ त्यो गमबुट।
ल 8 नम्बरको प्रश्न हेर्नुहोस् है त। 8 नम्बरको प्रश्नमा
छन्थोङ जगुरो परम्परागत रूपमा अथवा परापूर्व कालबाट हानकुकेस सायुङथेनन कोरियामा प्रयोग हुने यो नियुन्जाउई भनेको न जस्तो परेको अथवा यसलाई कहिलेकाहीँ गियक जाउई भनेर आउन पनि सक्छ। न्युन जाउई अथवा गियक जाउई भन्दाखेरि चाहिँ अहिले न जाउई, एल जाउई जस्तो देखिएको छ। मोयाङ उई आकारको सोन्जाबिगा थाल्लिन ह्यान्डल भएको, ह्यान्डल झुन्डिएको, समाउने भाग झुन्डिएको, सोयम सानो आकारको नोङखिगुइमिदा कृषि औजार हो। छुरो प्राय नोन इना फात एस खेत वा बारीमा छापचोरुल पोपकना झारलाई उखाल्ने वा मोजुङल सिन्नुन थुङ बिरुवा रोप्ने आदि नोङ छागप ए कृषि काममा सायुङथेमिदा प्रयोग हुन्छ। के भन्यो? छन्तोङ जगुरो परम्परागत रूपदेखि नै हानकुकेस सायुङथेनन कोरियामा प्रयोग गरिने नियुन्जा उई न कोरियन न आकारको अथवा अङ्ग्रेजी एल मोयाङुई आकारको सोन्जा बिगा थालिन ह्यान्डल भएको सोह्याङ नोङखिग सानो आकारको कृषि औजार इमिदा हो। छुरो प्राय नोनिना फात एस खेत वा बारीमा छापचोरुल पोम्नुन झारलाई उखेल्ने, मोजुमुल सिन्नुन थुङ बिरुवा रोप्ने आदि नोङप छागप ए कृषि काममा सायोङाथेम्निदा प्रयोग हुन्छ। अब यो खोखोइनी, खोखोइनी, यो होमी, यो नाप र यो साबेल केले गर्छ त यो काम? अब झाडु खेल्ने बेलामा खोखोइनीको प्रयोग हुन्छ त? हुँदैन है। ल अब अर्को प्रश्न जाउँ। 9 नम्बरको क्वेसन हेर्नुहोस् है त। छेक किताब, छाप्ची, छाप्ची भनेको म्यागजिन है, सिनमुन पत्रिका, उम्बान भन्छ, उम्बान भनेको गीतका एल्बमहरू, गीतका एल्बम, यङसाङ छार्यो भिडियोका डकुमेन्ट्स थुङ आदि, थायाङान सार्यो छार्यो विभिन्न सामग्रीहरू, सुजीव सङ्कलन, छङ्नी व्यवस्थापन, फोगवानाय भण्डारण गरेर इयोङजा एगे प्रयोगकर्तालाई छेगोङानन उपलब्ध गराउने खिगवान इम्निदा केन्द्र हो भन्छ। के भन्यो? किताब, छाप्ची म्यागजिन, सिनमुन पत्रिका, उम्बान भनेको अडियो क्यासेटहरू, एल्बम, यङसाङ छार्यो त्यो भिडियोका चाहिँ डकुमेन्टहरू थुङ आदि, थायाङान छार्यो विभिन्न सामग्री, सूचित सङ्कलन, छङ्नी व्यवस्थापन, फोगवान भण्डारण हाय गरेर इयोङजा एगे प्रयोगकर्तालाई छेगोङानुन उपलब्ध गराउने खिगवान केन्द्रलाई हामी के भन्न सक्छौँ? यो थोसगवान भन्छौँ हामी यसलाई है। भण्डारण गर्ने र के गरिदिने त उपलब्ध गराइदिने है। अब यहाँ 1 नम्बरमा थोसगवान, यहाँ लाइब्रेरी भनेर लेखिरहेछ। 2 नम्बरमा एम्बेसी, एम्बेसी भनेको यो के हो त थेसागवान। 3 नम्बरको हाक्यो र 4 नम्बरको सिक्ताङ है। चित्र हेरेर पनि मिलाउन सकिन्थ्यो यो नगरिकन, नत्र यसरी पनि गर्न सकिन्छ। अर्को तरिकाले पनि हेरौँ यो क्वेसनलाई। यो 1 नम्बरको के हो? तुल्छे। यसले गर्ने काम के हो? माछालाई निकाल्ने काम गर्छौँ तुल्छे। यो के हो? थात हो। यो थातले के गर्छ? पानी जहाजलाई एक ठाउँमा रोक्ने बेलामा प्रयोग गरिन्छ थात है। त्यस्तै यो के हो? फुप्यो। यो फुप्यो, यो फुप्यो भन्ने त्यो पानीमा उत्रिने डल्लो, जालीको अवस्थिति अथवा केही कुरा इन्डिकेट गर्नु पर्दा, पानीमा केही कुराको सङ्केतहरू दिनु पर्दाखेरि यसको प्रयोग गरिन्छ भने यो 4 नम्बरको याङमाङ्गी हो, याङमाङ्गी हो है। अब यसले चाहिँ खुमुल यो जालीहरूलाई तान्ने काम गर्छ। पहिला सुरुमा चित्र हेरेर यो चित्रको काम के हो भनेर माथि जान पनि सक्नुहुन्छ तपाईँहरू। फेरुल हानगोसे पानी जहाजलाई एक ठाउँमा मम्छुव इत्के रोक्न सक्ने गरी हागी उहे गर्नको लागि फाचुल इना डोरी अथवा स्वेसासुल भनेको फलामे साङ्लो, मेह भनेको बाँधिएर, मिल मुलमित भनेको पानीको मुनि, फादाक उरो खारा आन्छिनन् भन्छ। खारा आन्छिनन् भनेको छुवाएर अड्डाइने अथवा बसाइने, त्यो समुद्रको चाहिँ पानी मुनिको भुइँमा छुवाएर बसाइने छान्छी उपकरण इम्निदा हो भन्छ। फेलाई पानी जहाजलाई हान खोसे मम्छुव इत्के एक ठाउँमा रोकिन सक्ने गरी हागी उयाय गर्नको लागि फाचुल इना नाइलनको डोरी अथवा डोरी वा स्वेसासुल फलामे साङ्लो एमेयमा चाहिँ बाँधेर मूलमित पानीको मुनि फादाक उरो भुइँमा खारा आन्थिनन् भन्छ। त्यो छुवाएर बसाइने छान्छी उपकरणलाई हामी के भन्थ्यौँ त? थात है। यसरी यस्तो टाइपको प्रश्नहरू पनि आइरहेको छ। मैले तपाईहरूलाई दुई तरिकाबाट चाहिँ सिकाएँ। पहिला चाहिँ माथिबाट चाहिँ त्यसको अहुई के हो भन्ने कुरा पत्ता लगाएर चित्र, अथवा चाहिँ अन्तिममा मैले के हेरेँ, पहिला सुरुमा चित्र हेरेर त्यसको आधारमा चाहिँ एन्सर कुन हुन्छ भनेर सिकाएँ तपाईँहरूलाई है। यस्तै प्रश्नहरू आइरहेको छ, तपाईहरुको साथीहरूले गरी पनि राख्नु भएको होला, तपाईहरुलाई जानकारी दिई पनि राख्नु भएको छ। यो तपाईहरुको जानकारीको निमित्त बनाइएको प्रश्न हो है। अब हामी फेरि भोलि अर्को एपिसोडमा अर्का कुराहरू, अन्य जाँचमा आएका कुराहरू समाविष्ट गरेर प्रश्नहरू लिने नै छौँ, लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई तपाईहरुलाई थाहा नभएका केही कुराहरू छ, जान्न चाहनु भएको केही कुराहरू छ भनेर भने कमेन्ट गरेर अथवा डाइरेक्ट वाट्सएपमा म्यासेज गरेर, फेसबुकमा म्यासेज गरेर तपाईहरुले हामीलाई जानकारी दिन सक्नुहुनेछ। तपाईहरुको कौतूहलता हटाउन हामी प्रयास गर्नेछौँ। आजको लागि यो भिडियो हामीले यहाँसम्म मात्रै गर्यौँ। हामीलाई बिदा दिनुहोस्, अर्को दिनमा फेरि भेटौँला। धन्यवाद।